ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2077 साल मङ्सिर 1 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल मङ्सिर 1 गते सोमबार, तदनुसार ईस्वी सन् 2020 नोभेम्बर 16 तारिक, प्रमादिनाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष प्रतिपदा तिथि बिहान 9:12 सम्म, त्यसपछि द्वितीया तिथि रहनेछ। अनुराधा नक्षत्र साँझ 5:46 सम्म, त्यसपछि ज्येष्ठा नक्षत्र रहनेछ। अतिगण्ड योग राति 11:07 सम्म, त्यसपछि सुकर्म योग रहनेछ। सुरुमा बवकरण 9:12 सम्म, त्यसपछि बालवकरण राति 8:08 सम्म, अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर, आज वृश्चिक राशिमा चन्द्रमा, वृश्चिक राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा मानस योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, वार्सल पूर्व, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:27, सूर्यास्त साँझ 5:09 हुनेछ। आजको व्रत चाडपर्वहरूमा गोवर्धन पूजा, भाइ टीका रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 7:47 देखि बिहान 9:08 सम्म वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:29 देखि दिउँसो बिहान 11:49 सम्म रहनेछ। कालबार बेला बिहान 7:47 देखि बिहान 9:08 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृतबार बेला बिहान 6:27 देखि बिहान 7:47 सम्म रहनेछ। शुभबार बेला बिहान 9:08 देखि बिहान 10:29 सम्म रहनेछ। चरबार बेला दिउँसो 1:10 देखि दिउँसो 2:31 सम्म रहनेछ। आज भाइ टीकाको शुभ साइत अभिजित मुहुर्त 11:37 रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव आठौँ भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति भने सामान्य रहेको छ। आज थोरै शरीरमा आलस्यता छाउन सक्छ, केही कुराले गर्दा मन खिन्न रहन सक्छ र शरीरमा जोस जाँगरमा कमी भएको महसुस हुन सक्ने समय रहेको छ। तर विशेष गरेर आज बिदाको समय रहेको छ, किनभने नेपालीहरूको नेपालको परिवेशमा आज भाइटिकाको दिन हो, चाडपर्वको दिन हो। तपाईँले काम करियरमा ध्यान दिनुपर्छ भन्ने दिन होइन। त्यसैले तपाईँले सकारात्मक दिन बनाउन खोज्नु भएमा दिन राम्रो नै बन्न सक्ने समय हो। व्यवसायको सन्दर्भमा साँझको समय तपाईँले व्यवसायको क्षेत्रमा मेहनत गर्दै गर्दा थोरै हिसाबमा गडबडी आउन सक्छ। यो कुरामा ध्यान दिनुहोला। मनलाई स्थिर बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आय आम्दानी मध्यम रहन सक्छ र आज भाइटिकाको दिन रहेको छ। परिवारबीच जमघट हुन सक्छ र दाजुभाइमा बहिनीमा सकारात्मक भावनाको विकास हुन सक्ने दिन पनि रहेको छ भने आज तपाईँका लागि समग्रमा राम्रो नै रहनेछ। त्यसैले सकारात्मक सोच, थोरै जोस जाँगर र अगाडि बढ्नु भएमा तपाईँको दिन राम्रो बन्न सक्छ। आज प्रेमिल वर्गका लागि प्रेम वैवाहिक सम्बन्धमा राम्रो नै रहेको छ भने विद्यार्थी वर्गहरूका लागि आज समय खर्चिन सक्नुभएमा तपाईँको पढाइप्रति राम्रो नै देखिन्छ भने आज अपच खानेकुराहरूबाट थोरै जोगिएर बढ्ने कोसिस गर्नुहोस्। पेटमा समस्या पनि रहन सक्छ, यो कुरामा ध्यान दिनुहोला। समग्रमा तपाईले दिनलाई सकारात्मक बनाउन सकारात्मक सोचका साथ दिनको सुरुवात गर्नुहोस्, तपाईको दिन राम्रो बन्न सक्छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति पनि राम्रो रहेको छ। आज तपाईको जीवनशैलीमा निखारपन आउन सक्ने, व्यक्तित्वमा आकर्षण बढ्न सक्ने र प्रशंसा हुन पनि सक्ने दिन रहेको छ। आज विशेष गरेर तपाईको दिन समग्रमा राम्रो रहेको छ। आज काम करियरमा तपाईले ध्यान दिनुपर्छ भन्ने होइन। नेपालको परिवेशमा हुनुहुन्छ भने आज भाइटिकाको दिन रहेको छ। आज दाजु बहिनीमा सकारात्मक भावनामा विकास हुन सक्ने दिन रहेको छ। आज विशेष गरेर व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ, साँझको समय व्यापारमा तपाई समय दिनुहुन्छ भने व्यापार व्यवसायको पक्ष राम्रो नै रहनेछ भने केही लाभ उठाउन सक्ने समय पनि हो। आर्थिक आयार्जन केही राम्रो हुन सक्छ। काम करियरमा पनि तपाई काम गर्नुहुन्छ भने पनि तपाईका लागि राम्रो दिन रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि राम्रो दिन बन्न सक्छ। आज आफन्तको प्रगतिमा मन रमाउन सक्ने समय रहेको छ भने आज पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। सामान्य यात्रा पनि हुन सक्ने समय रहेको छ। प्रेम सम्बन्धमा विपरीत लिङ्गीप्रति आकर्षण बढ्न सक्ने समय रहेछ। भौतिक सुख सुविधा मिल्न सक्ने दिन हो। मिष्ठान्न भोजनको योग रहेको छ भने रमणीयताका कुरामा सामान्य खर्च पनि हुन सक्छ। अन्य कुरामा पनि खर्च हुन सक्ने दिन रहेको छ। आज विशेष गरेर भाइटिकाको दिन रहेको हुँदा दाजु बहिनीमा परिवारबीच सम्बन्धहरू राम्रो नै रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि पढाइमा ध्यान दिन सक्नुभएमा पढाइ पक्ष राम्रो नै रहेको छ। स्वस्थ खानपानले स्वास्थ्य राम्रो नै रहनेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको गोचर प्रभाव छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको छ भने अन्य ग्रह गोचर स्थिति राम्रो नै रहेको छ। आज तपाईका लागि समग्रमा दिनलाई अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। काम करियरको क्षेत्रमा हुनुहुन्छ, विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईको काम करियरको क्षेत्र राम्रो नै रहेको छ र नेपालको परिवेशमा आज बिदाको समय रहेको छ। आज भाइटिकाको दिन रहेको हुँदा तपाईले काम करियरमा ध्यान दिनुपर्छ भन्ने नहोला। आज मनोरञ्जनको क्षेत्रमा मन जान सक्ने समय रहेको छ भने थोरै शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज व्यवसाय वर्गहरूका लागि साँझको समय व्यवसायमा तपाईले समय दिन सक्नुभएमा आय आम्दानी राम्रो नै हुन सक्ने समय रहेको छ। थोरै खर्चमा पनि ध्यान दिनुहोला। आज सामाजिक जीवन राम्रो बन्न सक्छ। आज रमाइलोमा पनि साँझको समय बित्न सक्ने समय रहेको छ भने आज भाइटिका रहेकाले दाजुभाइ परिवारमा राम्रो भावनामा विकास हुनेछ भने दाजु बहिनीमा पनि सम्बन्धहरूमा राम्रो हुनेछ। आज विशेष गरेर प्रेम वैवाहिक जीवनमा पनि सुखद नै देखिन्छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष तपाईले पढाइमा समय खर्चिन सक्नुभएमा तपाईका लागि राम्रो रहनेछ। तर विद्यार्थी वर्गहरूका लागि पनि थोरै मनोरञ्जनको क्षेत्रमा मन जान सक्ने समय हो। परिवेश नै यस्तै रहेको छ। देउसी भैलो पनि हुन सक्छ। आज स्वास्थ्य सबल देखिन्छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दा आज पाँचौं भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति पनि राम्रो रहेको छ। आज तपाईले दिनलाई अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। तपाईका कुनै पनि तनाव समस्याका जन्जिरहरूबाट बाहिर निस्किन सहज बन्ने दिन रहेको छ भने आज विशेष कामदारहरूका लागि, विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि दिन राम्रो रहेको छ। नेपालको परिवेशमा आज भाइटिकाको दिन रहेको छ। नेपालको परिवेशमा तपाईले काम गर्नुपर्छ भन्ने दिन होइन, बिदाको समय रहेको छ। शरीर स्फूर्ति रहनेछ भने तपाईलाई पारिवारिक बीच सम्बन्धहरू राम्रो बनाउने अवसर प्राप्त हुनेछ। दाजु बहिनीमा सम्बन्धहरू राम्रो हुने देखिन्छ। आज परिवार बीच सम्बन्ध त्यस्तो नकारात्मक असर भने नहोला। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्, तपाईँको दिन राम्रो बन्नेछ भने बौद्धिक क्रिएटिभ क्षेत्रहरूमा मन जान सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि साँझको समय तपाईँले व्यापार व्यवसायको क्षेत्रमा समय खर्चिन सक्नुभएमा आय आम्दानी राम्रो नै रहनेछ भने ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। केही राम्रो शुभ समाचार सुन्न पाइने दिन पनि रहेको छ भने पारिवारिक साथ सहयोग मिल्नेछ। सन्तानबाट खुसी मिल्न सक्ने दिन रहेको छ भने मन उत्साहित बन्न सक्छ। आज प्रेम वैवाहिक सम्बन्धमा भावनात्मक विकास हुन सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूको लागि क्रिएटिभ क्षेत्रमा मन जान सक्ने, पढाइप्रति राम्रो हुन सक्ने दिन हो। तर मनोरञ्जनको समय रहेको छ। देउसी भैलो पनि हुन सक्छ। त्यसैले पढाइमा त्यति ध्यान दिन नसकेमा भने प्रगति नहोला। आज स्वास्थ्यमा सकारात्मक नै देखिन्छ भने साथीभाइसँग राम्रो हुन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव चौथो भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको छ। चन्द्रमाको गोचर त्यति राम्रो छैन, तर अन्य ग्रह गोचर स्थिति तपाईँका लागि राम्रो नै रहेको छ। आज कार्यक्षेत्रमा तपाईँले ध्यान दिनुपर्छ भन्ने दिन होइन, किनभने नेपालको परिवेशमा हुनुहुन्छ भने आज भाइटिकाको दिन रहेको छ, छुट्टीको समय रहेको छ। काम करियरका तनावहरूबाट तपाईँ बाहिर निस्किन सक्ने दिन पनि हो भने आज विशेष विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि भने राम्रो नै रहनेछ। आज तपाईँले विशेष थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नुहोस्, मनलाई स्थिर बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। जीवनमा आइपरेका समस्याहरूलाई हटाएर मनलाई खुसी पार्ने कोसिस गर्नुहोस्, किनभने आज चाडपर्वको दिन पनि रहेको छ। मनमा सकारात्मक भावनाको विकास गरेर अगाडि बढ्नुपर्ने दिन पनि हो। आज व्यवसायको पक्षमा हुनुहुन्छ भने साँझको समय मेहनत गर्नुहुन्छ भने आय आम्दानी मध्यम रहन सक्छ। आजको दिनमा अनावश्यक खर्चहरूबाट भने थोरै जोगिएर बढ्नुपर्नेछ। साथीभाइसँग रमाइलो गर्न सक्नुहुनेछ। आज परिवारबीच सकारात्मक भावनाको विकास हुनेछ भने दाजुभाइ दिदीबहिनीसँग नजिक हुनुहुन्छ भने आज भाइटिकाको दिन रहेको छ। सम्बन्धमा सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि आज थोरै एकाग्रतामा कमी आउन सक्छ। पढाइ पक्ष त्यति राम्रो देखिँदैन। आज खानपिनमा ध्यान दिनुहोला। स्वास्थ्यमा नकारात्मक असर देखिन सक्छ। यो कुरामा भने विशेष ध्यान दिनुपर्ने समय हो। सकारात्मक सोचका साथ अगाडि बढ्नु भएमा तपाईँको दिन समग्रमा राम्रो बन्न सक्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि चन्द्रमाको गोचर प्रभाव तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ भने अन्य ग्रह गोचर स्थिति राम्रो नै रहेको छ। तपाईँको दिन अनुकूल दिन रहेको छ भने आज काम कार्यको पक्षमा तपाईँ मेहनत गर्दै हुनुहुन्छ भने सकारात्मक दिन रहेको छ। तर नेपालको परिवेशमा आज भाइटिका चाडपर्वको दिन रहेको छ। काममा ध्यान दिनुपर्छ, काम गर्नै पर्छ भन्ने दिन होइन। आज व्यवसायको क्षेत्रमा हुनेहरूका लागि साँझको समयमा तपाईँले व्यापार व्यवसायको क्षेत्रमा समय खर्चिन सक्नुभएमा व्यापार व्यवसाय राम्रो नै रहनेछ भने आज भाग्यले केही साथ दिन सक्ने समय पनि रहेको छ। रोकिएको धनहरू हात पर्न सक्ने दिन पनि रहेको छ। आज थोरै शुभ अशुभ समयको ख्याल गर्नुहोला। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष राम्रो नै रहनेछ भने आज सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने कोसिस नगरेको राम्रो हुनेछ। जीवनलाई सहज बनाउन तपाईँले आफ्नो आकांक्षाहरूलाई सीमित बनाएर अगाडि बढ्नुहोस्। भाइटिकाको दिन हो। दाजु बहिनी दाजुभाइमा सकारात्मक भावनाको विकास हुनेछ भने आज पारिवारिक जीवनमा सम्बन्धमा सुखद महसुस गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज पढाइप्रति मन जान सक्ने दिन रहेको छ। आज समय खर्चिन सक्नुभएमा पढाइमा राम्रो नै हुनेछ र मनोरञ्जनको क्षेत्रमा पनि मन जान सक्छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। समग्रमा स्वास्थ्य पक्ष पनि राम्रो नै रहेको छ भने प्रेम वैवाहिक सम्बन्धहरू सुखद बन्न सक्छ। आजका लागि तपाईँको दिन सकारात्मक नै रहेको छ।
दिनलाई अझ राम्रो बनाउनका लागि सबैसँग मिलेर अगाडि बढ्ने कोसिस गर्नुहोस्, दिन राम्रो बन्न सक्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव दोस्रो भावमा रहेर धन लाभ भन्ने फल प्रदान गरेको छ भने अन्य ग्रह गोचर स्थिति राम्रो नै रहेको छ। आज स्वस्थ शरीर रहन सक्छ। विशेष कर्मचारी वा काम गर्ने कामदारहरूका लागि काम कार्यको पक्षमा तपाईँ निरन्तर प्रयास गर्दै हुनुहुन्छ भने सफलता पाउन सक्ने दिन हो। तर नेपालको परिवेशमा आज भाइ टीकाको दिन, चाडपर्वको दिन रहेको छ, बिदाको समय रहेको छ। आज तपाईँले काम करियरमा ध्यान दिनुपर्छ भन्ने दिन पनि होइन। व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने साँझको समय तपाईँले मेहनत गरे अनुसार प्रतिफल राम्रो नै मिल्न सक्ने समय रहेको छ भने व्यवसायमा सफलता नै मिल्न सक्छ। धनको राम्रो सदुपयोग हुन सक्छ भने आज खर्च होला भन्ने डर हुन सक्छ। खर्च नै भए पनि राम्रो काम कार्यमा हुन सक्ने दिन रहेको छ। आज विशेष भाइटिकाको दिन रहेकोले आज दाजु बहिनीमा, भाइ दिदीमा सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ भने टीका लगाउने कार्यक्रममा दिन बिताउन सक्ने समय पनि रहेको छ। मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ भने परिवारबीच सबैमा सकारात्मक भावनाको विकास हुनेछ। साथ सहयोग पाउन सक्ने दिन रहेको छ। जमघट रमाइलो पनि हुन सक्छ। प्रेम सम्बन्ध आज राम्रो नै रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पढाइमा समय खर्चिन सक्नुभएमा पढाइ राम्रो नै हुनेछ। थोरै मनोरञ्जनको क्षेत्रमा मन जान सक्छ। देशु भैलो कार्यक्रम पनि हुन सक्छ। त्यस्तोमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने स्वास्थ्यमा त्यस्तो प्रतिकूल असर भने देखिँदैन। स्वस्थ खानपानमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमा पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको छ भने अन्य ग्रह गोचर स्थिति राम्रो नै रहेको छ। व्यक्तित्वको निखार गर्ने अवसरले जीवनशैलीमा परिवर्तन आउन सक्ने समय रहेको छ। काम गर्ने साथीभाइहरूका लागि आज पनि काम गर्दै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। नेपालको परिवेशमा आज विशेष गरेर चाडपर्वको दिन हो, भाइटिकाको दिन रहेको छ, बिदाको दिन रहेको छ। काम कार्यमा ध्यान दिनुपर्छ भन्ने दिन होइन। घर व्यवहारमा तपाईको समय बित्न सक्छ र भाइटिकाको दिन रहेकोले टीका लगाउने कार्यक्रमहरूमा तपाईको समय बित्न पर्ने सक्ने दिन रहेको छ। आज परिवारबीच सकारात्मक भावनाको विकास हुनेछ भने आज साँझको समय व्यवसायी वर्गहरूका लागि समय खर्चिन सक्नुभएमा व्यवसायको पक्ष आय आम्दानी पनि राम्रो नै हुन सक्ने समय रहेको छ। आज सबैबाट साथ सहयोग पाउन सक्ने समय रहेको छ। सामाजिक गतिविधिहरूमा सामेल हुन सकिन्छ। मनोरञ्जनको क्षेत्रमा पनि सामेल हुन सक्ने समय रहेको छ। मनोरञ्जन लिन चाहनेहरूका लागि मनोरञ्जनमै समय बिताउन सक्ने दिन पनि हो भने आज परिवारबीच सम्बन्ध राम्रो रहनेछ। दाजु बहिनीमा सकारात्मक भावनाको विकास हुनेछ भने सम्बन्धहरू राम्रो नै रहनेछ। प्रेम सम्बन्धमा खुसी मिल्न सक्छ। आज स्वस्थ खानपानमा विशेष ध्यान दिनुहोला। अपच खानेकुराहरूबाट जोगिएर बढ्नुपर्नेछ भने आज समग्रमा तपाईँका लागि राम्रो दिन रहेको छ। अझ राम्रो बनाउन तपाईँले सबै साथीभाइसँग मिलेर आज परिवारबीच साथका साथ अगाडि बढ्नु भएमा तपाईँको दिन अझ राम्रो बन्न सक्ने देखिन्छ। आजको लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव 12औं भावमा रहेको छ। रोजधन नाश भन्ने फल प्रदान गरेको छ भने अन्य ग्रह गोचर स्थिति राम्रो नै रहेको छ। आज तपाईँले थोरै ध्यान दिनुपर्ने कुरा आर्थिक अनावश्यक खर्चहरूबाट भने तपाईँले जोगिएर बढ्नुपर्ने समय रहेको छ। मनमा केही अस्थिरता, चञ्चलपर केही तनावहरू आइपर्न सक्छन्। यी कुरामा तपाईँले सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला। काम करियरलाई लिएर तपाईँले तनाव लिनुपर्छ भन्ने दिन होइन, किनभने नेपालको परिवेशमा आज भाइटिका चाडपर्वको दिन रहेको छ। काम करियरमा तपाईँले ध्यान दिनुपर्छ भन्ने दिन होइन। त्यसैले दिनलाई सकारात्मक बनाउन सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्, तपाईँको दिन राम्रो बन्न सक्छ। व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने साँझको समय मेहनत गर्नुहोस्, प्रतिफल सामान्य रहन सक्छ। त्यस्तो धेरै उन्नति प्रगति भने नहोला, तर भाइटिकाको दिन हो। परिवारबीच सम्बन्धलाई राम्रो बनाउने कोसिस गर्दा सम्बन्धहरू राम्रो नै रहनेछ भने दाजु बहिनीमा सकारात्मक भावनाको विकास हुन सक्ने दिन रहेको छ भने आज परिवारबीच सम्बन्धहरू राम्रो खुसी पाउन सक्ने, जमघट हुन सक्ने, मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ भने आज स्वास्थ्यमा त्यस्तो तपाईले ध्यान दिनुपर्ने देखिन्छ। स्वास्थ्यमा भने अपच खानेकुराहरूबाट तपाईले जोगिएर बढ्नुपर्ने समय रहेको छ भने अनावश्यक खर्चहरूमा पनि तपाईले ध्यान दिनुहोला। अन्य पक्षहरू तपाईले दिनलाई राम्रो बनाउने कोसिस गर्दा राम्रो नै हुन सक्छ। दिनलाई राम्रो बनाउने कोसिस गर्नुहोस्, तपाईको दिन राम्रो बन्न सक्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव एकादश भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति राम्रो नै रहेको छ। आज केही आँटेका कुराहरू तपाईले पूरा गर्न सक्ने समय हो भने नेपालको परिवेशमा आज चाडपर्वको समय रहेको छ। बिदाको दिन हो, तपाईले काम कार्यमा ध्यान दिनुपर्छ भन्ने दिन होइन। आज व्यवसायको क्षेत्रमा हुनेहरूका लागि साँझको समय तपाईले आफ्नो व्यापार व्यवसायमा ध्यान दिन सक्नुभएमा आय आम्दानी राम्रो हुन सक्ने समय रहेको छ भने धन सङ्ग्रहको अवसर प्राप्त हुनेछ। आय स्रोत फेला पर्न सक्ने दिन रहेको छ। मनमा प्रसन्नता पाउन सक्ने दिन पनि रहेको छ। शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि राम्रो दिन नै रहेको छ भने आज सामाजिक जीवन राम्रो बन्न सक्छ। मनोरञ्जनको क्षेत्रमा मन जान सक्ने समय रहेको छ। आज बिदाको दिन हो, विशेष चाडपर्व भाइटिकाको दिन रहेको छ। दाजु भाइ बहिनीमा सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ। टीका लगाउने, टीका थाप्ने कार्यहरूमा तपाईको समय पनि बित्न सक्ने दिन रहेको छ। आज परिवार बीच भने सम्बन्धहरू राम्रो बन्न सक्छ। अन्य व्यक्तिहरूसँग को सम्बन्ध पनि तपाईको लागि राम्रो नै रहेछ। विद्यार्थी वर्गहरूका लागि आज पढाइमा तपाईले समय खर्चिन सक्नुभएमा पढाइप्रति राम्रो नै देखिन्छ भने स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। समग्रमा तपाईको दिन राम्रो रहेको छ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। रमाइलोको क्षेत्रमा पनि तपाईले मनोरञ्जनको क्षेत्रमा पनि ध्यान दिनुभएमा तपाईको दिन राम्रो नै हुनेछ भने सबै कुराले तपाईका लागि राम्रो रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको गोचर प्रभाव दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति पनि राम्रो रहेको छ। आज कार्यसिद्धिको योगको दिन हो। आज विशेष बिदाको दिन पनि रहेको छ। चाडपर्वको समय रहेको छ। काम कार्यमा तपाईले ध्यान दिएर मेहनत खर्चिनुपर्छ भन्ने दिन होइन आज। तर तपाई काम गर्दै हुनुहुन्छ भने चाहिँ तपाईको काम कार्यको पक्षमा सफलता पाउन सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि साँझको समयमा तपाईले आफ्नो व्यवसायको क्षेत्रमा मेहनत गर्नुभएमा प्रतिफल राम्रो नै हुनेछ भने कारोबारहरू सुसम्पन्न हुन सक्ने दिन रहेको छ। लगानी गर्न पनि राम्रो दिन रहेको छ भने आर्थिक केही लाभ हुन सक्ने दिन पनि रहेको छ। आज तपाईका लागि विशेष राम्रा योजनाहरू बनाएर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज विशेष भाइटिकाको दिन रहेको छ। दाजु बहिनी भाइ दिदीहरूमा सकारात्मक भावनाको विकास हुनेछ भने आज परिवारबीच सम्बन्धहरू राम्रो रहनेको छ। टीका लगाउने कार्यक्रमहरूमा दिन बिताउन सक्ने समय रहेको छ। मिठो मिष्ठान्न भोजन पनि हुन सक्छ। आजको दिन तपाईका लागि राम्रो नै रहेको छ। विद्यार्थी वर्गहरूका लागि साँझको समय खर्चिन सक्नुभएमा पढाइप्रति राम्रो नै हुनेछ। प्रतिफल राम्रो मिल्न सक्ने दिन रहेको छ। प्रेम सम्बन्धमा साथ सहयोगको भावना हुनेछ भने गृहिणी वर्गहरूका लागि पनि दिन राम्रो नै रहेको छ। आज समग्रमा तपाईका लागि राम्रो दिन छ। थोरै खानपिनहरूमा तपाईले ध्यान दिएर बढ्नुहोला। अपच खानेकुराहरूबाट जोगिएर बढ्नुपर्नेछ भने आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मीन राशिका लागि चन्द्रमाको गोचर प्रभाव नौ भावमा रहेर नृप सुखम भन्ने फल प्रदान गरेको छ भने अन्य ग्रह गोचर स्थिति पनि राम्रो नै रहेको छ। आज कार्ययोजना अनुसार तपाईको दिन राम्रो नै हुनेछ। काम कार्यको पक्षमा तपाई मेहनत गर्दै हुनुहुन्छ भने सफलता मिल्न सक्ने दिन रहेको छ भने आज विशेष गरेर नेपालको परिवेशमा बिदाको दिन रहेको छ, भाइटिकाको दिन हो, चाडपर्वको समय रहेको छ। काम कार्यमा बढी मेहनत गर्नुपर्छ भन्ने दिन होइन। त्यसैले परिवार बीच रहेर सम्बन्धहरूलाई सकारात्मक बनाउने कोसिस गर्दा सम्बन्धहरू राम्रो बन्न सक्छ। दाजु बहिनीमा सकारात्मक भावनाको विकास हुनेछ। आज टीका लगाउने लगाइदिने कार्यक्रमहरूमा दिन बिताउन सक्ने समय रहेको छ भने मिठो मिष्ठान्न भोजनको पनि दिन रहेको छ। आज आध्यात्मिक जीवन राम्रो बन्नेछ। व्यवसायको पक्षमा हुनेहरूका लागि साँझको समय तपाईले व्यवसायमा ध्यान दिन सक्नुहुन्छ भने व्यापार व्यवसायको क्षेत्र राम्रो नै हुन सक्ने समय रहेको छ भने परोपकार भावनामा जागृत हुनेछ। विशेष सम्बन्धहरू राम्रो हुनेछ। प्रेम वैवाहिक जीवन पनि राम्रो बन्न सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइप्रति समय खर्चिन सक्नुभएमा तपाईको पढाइप्रति पनि राम्रो हुनेछ। प्रतिफल राम्रो पाउन सक्ने समय रहेको छ। मनोरञ्जनको क्षेत्रमा तपाई आनन्द लिन चाहनुहुन्छ भने मनोरञ्जनको क्षेत्र पनि हुन सक्ने समय रहेको छ भने आज स्वस्थ खानपानले गर्दा शरीर स्वस्थ नै रहेको छ। त्यस्तो नकारात्मक असर पनि देखिँदैन। घरमा अतिथिहरूको आगमन हुन सक्छ। आज तपाईका लागि दिन समग्रमा सकारात्मक रहेको छ। सकारात्मक सोचका साथ अगाडि बढ्नुभएमा राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। दर्शकवृन्द, मैले यो राशिफल चन्द्रमाको गोचर वेद अनुसार तयार गरेर फलित गरेको हो। तपाईहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्दैछ अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।